होइन, हामीलाई हर्क समूहको मान्छे हो भन्नुलाई, हर्क साम्पाङको मान्छे हो भन्नुलाई, सचेत धराने समूहले त हर्क साम्पाङको राम्रो कामलाई सपोर्ट गरेर हिँडेको मात्रै हो होइन। किनभने उहाँले नराम्रो पनि गर्नु त के भएको छ र, अनि हामीले उहाँलाई नसघाउनुलाई एउटा काम भनिदिनु नि त हर्क साम्पाङज्यूले नराम्रो गर्नुभएको।
ल निकै मिठो गीत गाउँदै यति बेला। ओहो ल ल है ल धमाधम छ।
चलिरहेछ, भइरहेछ, गइरहेछ।
अह अहिले त हजुर
सर्दी खोला ढुङ्गा पाक्ने काम भइरहेछ।
ल है दर्शक महानुभाव।
किन किन मनै लोभ आउँछ,
ए ल भनेपछि यो एसडिएस रक गार्डनको रिटेनिङ वालको लागि ए ल ल ल है ल है।
गाह्रो छ हौ।
आमा निकै मिठो गीत गाउँदै यति बेला ढुङ्गा ओसार पसार गर्दै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावमा यति बेला हामी ठ्याक्कै यो एसडिएस रक गार्डन र श्रम संस्कृति पार्कको यो प्रवेश मूल गेटको तल्लोपट्टिको भागमा यो सर्दीको यो बगरमा छौँ। ल अरे अरे हर्क दाजु, आमामा नि के हो हर्क दाजु यार,
अघि नै त ढुङ्गा बोकिरहेको थियो,
कारण चाहिँ के रहेछ?
कारण के हो?
तर म चाहिँ स्टामिना बढेको हो कि फुर्केको हो?
ल दर्शक यति बेला धमाधम सचेत धराने समूह चाहिँ नि यो पारिपट्टिको रिटेनिङ वाल निर्माण गर्नको लागि चाहिँ लागिराख्नु भएको छ। हामी त्यसैतर्फ जाँदैछौँ। ल सचेत धराने समूह यो चिल्ड्रेन पार्कको यो तल्लोपट्टिको जग प्रोटेक्सन ग्याबिङ जाली लगाउनको लागि। ओहो हाम्रो नर्मन दाई, अरे हो ल अलि ल
हर्केबाट मलाई पनि यो एउटा
निकै भयङ्कर भयङ्कर ठुलो ढुङ्गा यति बेला
यो हो
हाम्रो मनोज दाईले अलि ठुलै दिने होला भयो उहाँलाई। ल ए ढुङ्गा, ओहो कम्पिटिसन चलिरहेछ। हर्क दाईले फेरि के सानो सानो ढुङ्गा उचाल्नुहुन्न? हर्क दाजु
यस मेरो भाइ,
अहिले भर्खरै हो कि अघिदेखि नै सुरु भयो यो? खास 2 घन्टा जति भइसक्यो है।
यो भइसक्यो 2 घन्टा अलिक बढी भयो होला।
ओहो
खुसी लागेर छ।
लास्ट लास्ट स्थितिमा छ।
लास्ट लास्ट स्थितिमा छ होइन?
यस अब यो ग्यापलिङको दुईवटा बाँकी छ, सकिन्छ होला। यो हिजो कलेक्ट गऱ्यो नि त हामीले, अस्ति भालु खोलाको, त्यही भएर।
हो, हजुर हजुर, ए पक्कै पनि निकै उहाँहरू खुसी हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ यस अर्थमा। अब दिनदिनै यो सर्दु खोलामा चाहिँ भेलबाढी आउने भएको कारणले गर्दाखेरि हामीले बनाएका यी संरचनाहरू चाहिँ ती भेलबाढीले चाहिँ क्षति पुर्याउँछ कि भन्ने योभन्दा अगाडि उहाँहरूको डर थियो, त्रास थियो। अहिले त्यो त्रासलाई
100 केजी ढुङ्गा आयो है।
चाहिँ उहाँहरूले अन्तिम अन्तिम चरणमा जुन चाहिँ यो ग्याबिङ जाली लगाउँदै गर्दाखेरि घटेको छ भन्ने कुरा उहाँहरूले यति बेला जानकारी गरेर राख्नु भएको छ। दर्शकमान नर्मन दाई माथिबाट ढुङ्गा फाल्नुहुन्छ अरे, ल
आयो है।
ल माथिवटा दिदीबहिनीहरूले यति बेला ढुङ्गा माथिबाट त्यो दिदीबहिनीहरूले दाजुभाइहरूले चाहिँ यति बेला सहयोग गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो जोखिमबाट चाहिँ यति बेला लगभग लगभग मुक्त हुन आँटेको कारणले गर्दाखेरि यस अर्थमा पनि उहाँहरू खुसी हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गएको सोमबार लगाइएको क्याबिङ जाली त्यहाँदेखि त्यो दिन यहाँसम्म लगाउन सफल हुनुभएको थियो उहाँहरू। त्यस पछाडि आज पनि धमाधम लगाउँदै हुनुहुन्छ, किनभने जुनसुकै समयमा पनि यहाँ चाहिँ भेलबाडी आएर चाहिँ यो एसडिएस र गार्डनमा लाखौँको संरचनाहरू चाहिँ क्षति पुर्याउन सक्छ। त्यसो भएको हुनाले गर्दा जति सक्दो छिटो यो क्याबिङ जालीलाई चाहिँ उहाँहरूले लगाइराख्नु भएको छ र झन्डै झन्डै अब अन्तिम अन्तिम चरणमा उहाँहरू पुगिसक्नु भएको भन्ने कुरा पनि यति बेला हाम्रो हर्क दाईले जानकारी गराउनु भएको छ। किनभने यति कमसेकम यति भएपछि त एकैचोटि जुन चाहिँ भेलबाडी आएर चाहिँ यो संरचनाहरूलाई चाहिँ भत्काउन निकै मुस्किलै पर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ हाम्रो सन्तोष दाईले सहयोग गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अलिकति खाडल खनेर एक दुई बोरा सिमेन्टको ब्रेक वाल दिइराख्नुहुन्छ, भोलि त्यो चाहिँ बलियो हुन्छ।
होइन, यहाँनिर नि यहाँ ढुङ्गा उठाउने यस्तो होइन, यस्तो जाललाई यस्तो खालको
यो खोल्ने होइन, यो खोल्दैन। जाली उता खोलाले ड्याममा हान्दा केही गर्दैन, ए ल ल जसरी आइडिया छ गरौँ है।
खोला उता धाप्छ,
देवदाई नमस्कार।
नमस्ते भाइ।
अग्लो दिन खोला यहाँ हान्छ, खोला उता धाप्छ।
ल है ल, अब लगभग लगभग अन्तिम अन्तिम चरणमा
यो चाहिँ सबैभन्दा ठुलो काम गऱ्यौँ हामीले।
मेनली चाहिँ यही नै थियो होला सायद होइन?
अझै तल पनि यो ग्याबिङ वाल छ नि, यसरी तलैसम्म छ नि हाम्रो खोला पुलसम्म लानु पाए चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो है।
ढुङ्गाले ढकल्छ क्या, मिल्छ, ढुङ्गाले मिल्छ त। त्यस्तै राखेको
किनभने होइन तल पनि छ नि त त्यो पुलको छेउमा
गएर ग्यापै हुन्छ।
हजुर हजुर हजुर
हाम्रो फ्रेन्डसिप ब्रिजको छेउमा, त्यसमा नि सर तलैसम्म त्यो जुन हाम्रो त्यसको पुलको ढ्वाङ छ नि त्यहीँसम्म लग्यो भने चाहिँ सर्पसम्म लग्यो भने चाहिँ झन् सेफ्टी हुन्छ जस्तो लाग्यो है।
हजुर, पक्कै पनि अत्यन्तै राम्रो हुन्थ्यो। र मेनली चाहिँ यही नै हान्ने हो खासै सुरुमा चाहिँ होइन।
त्यहाँबाट उता छिर्ने हो।
यसलाई चाहिँ तपाईँहरूले प्रोटेक्सन लगभग लगभग अन्तिम चरणमा पुग्यो भन्दा पनि हुन्छ अब। भनेपछि अब
अलिकति ढुक्क भयो।
अलिकति ढुक्क भयो।
यहाँ राख्नु, यहाँ ढुङ्गा मिलाइदिँदै
त्यहाँबाट फुल्ला दिनुहोस्।
त्यसै पनि
75%, 75% अलिकति ढुक्कै भयो।
75%। हिजो पनि लगाउनु हो, हिजो पनि लाउनु भयो है।
हिजो लगायौँ नि त हामीले, हिजो झन् मस्त गर्मीमा हिजो चाहिँ हामीले ढुङ्गा मात्रै फालेको, ढुङ्गा सबै त्यहाँको ढुङ्गा यहाँ फालेर 3 स्टेप फालेको, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ होइन।
ओहो ओहो, ए ढुङ्गा कलेक्सन गर्नु। हजुर हजुर, ल आज सन्तोष दाइले सघाउँदै हुनुहुँदो रहेछ तपाईँलाई होइन
सन्तोषले अघि यो आएर यो एकैछिनमा सन्तोष आएपछि सन्तोष अलिक एक्सपर्ट छ क्या यस्तो
है? उहाँ चाहिँ ट्याक्कै भनेपछि होइन पारा ल्याइहाल्नुहुन्छ क्या उहाँले।
गरिराखेको मान्छे होइन।
यहाँ मिलाउनु पनि भएछ नि त होइन?
मिला गर्ने यो सन्तोषले मिला गर्नु नि,
चिटिक्क पनि भएछ
हामीसँग हिजो अस्तिदेखि सन्तोष भएको दामी हुने रहेछ,
हो नि। उहाँ त my dear मान्छे हो क्या।
कस्तो मजाले लकहरू लगाएको देख्दा।
त्यही त हो नि।
उहाँ त खतरा मान्छे हो क्या, सबै कुरामा खतरा है उहाँ चाहिँ फेरि।
अब हामी त यस्तो भयो नि त, अस्ति श्रमदानमा आउँदाखेरि जुन जालीको एक्सपर्ट मान्छेहरू हुनुहुन्थ्यो होइन, दुई चारजना त्यहाँ छिर्नुभयो। अनि त्यसपछि हामीले ढुङ्गा हाल्यौँ होइन, त्यो दुई चारजनाले त्यो त्यसरी नहालेको भए फेरि त्यहाँसम्म पनि आउँदैन थियो नि त फेरि होइन।
हजुर पक्कै पनि पक्कै पनि।
अनि त्यसपछि हिजो हामी निरन्तर हामी साथीहरू आफै खट्यौँ, हामी सचेत धरानीसम्म। आज अलिकति स्वतन्त्र नागरिक समाजबाट आइदिनु भएको छ, रमाइलो भयो।
हजुर हजुर।
अब गरिरहेछौँ। अब यसरी सन्तोष अघिदेखि हिजो यहाँ भइदिएको भए अझै त्यो लाइन पनि दामी हुन्थ्यो रहेछ। बिचरा भाइ पनि दामी हुन्छ।
कस्तो मजाले फिनिसिङ पनि कस्तो दामी आएछ नि त होइन।
उसको
यति राम्रो संरचना यहाँ बनाउनु भएको छ अनि साथसाथै यसले पनि यो फिनिसिङ झिक्दाखेरि त
निन्द्रा लाग्दैन थियो नि भाइ यार, पानी पऱ्यो टेन्सन हुन्थ्यो होइन, निन्द्रा लाग्दैन थियो होइन। अब हामी सचेत धरानी समूहको दुई चारजनाले मात्रै गरेर हुँदैन। मेयरलाई हामीले बारम्बार भनिरहेको थियौँ। अब मेयरज्यूले बिचरा अब उहाँ कोका सोकामा पनि लागिरहनु भएको थियो, कतितिर हात त छैन उहाँको पनि 10-15वटा होइन। बिचरा कतिखेर यो हाम्रो पालो आउँछ भनेर हामी कुरिरहेको थियौँ क्या।
हजुर।
एक झमक मास आएर त्यो ढुङ्गा नै यहाँ झर्दा पनि धेरै हुन्छ भन्ने हिसाबले। अनि अस्ति त्यो श्रमदानकै दिन सक्छौँ होला, सकिएन, टेन्सन भयो होइन। अब यति यहाँ हट भन्ने निन्द्रा लाग्दैन त। हामी मेन सचेत धरानी समूहको मेन कोर टिमको साथीहरू चाहिँ
हो, तपाईँहरूको यो काम गराइ हेर्दाखेरि पनि एकदमै तपाईँहरू चिन्तामा हुनुहुन्थ्यो भन्ने नै लाग्थ्यो, किनभने तपाईँहरू त्यति धेरै खटेर डटेर लागिराख्नु भएको थियो नि त।
एकदम एकदम गऱ्यो। अन्त डर, एकदमै डर, पानी पऱ्यो कि ला अब बर्खाले छोप्यो होइन। अलिकति त्यो अस्ति हामी सर्दुमा त्यो पर भालु खोलामा देख्दा ला उता बगाइसक्यो होला, यहाँ त बाढी आयो, त्यस्तो भएको क्या।
हो हो हो।
त्यो एकदम चिन्तित थियौँ नि त हामी। अब मान्छेहरूले बारम्बार त्यो कतिवटा मान्छेहरूले पिस पनि अब विरोधी भनौँ के भनौँ नराम्रो देख्ने, खोलाको पैसा खोलामा आयो, कसको बाउ के गयो भन्ने पिसहरू पनि त हानिरहेको थियो होइन। तर हामीले यो जनताको पैसा खोलामा हालेको होइन नि त। यो जनताको पैसा जनताले सहयोग गर्नुभएको हाम्रो श्रमदान चाहिँ नगरको विकासको लागि यो धरानेले उपभोग गर्नु पाओस् भनेर हो नि त होइन।
हजुर।
विरोध गर्नेले पनि त सोच्नुपर्ने नि, यो हामीले व्यक्तिगत घरमा लिएर त जाँदैनौँ नि त, हो कि होइन भनौँ न। हामीले जे गरेको छौँ त्यो हाम्रो व्यक्तिगतको लागि गरेको छौँ त होइन। यो त नगरको लागि हो नि त। कसैले हामीलाई अम्ला उठाउँदा हर्केको झोले भन्दा के भन्दा उहाँहरूले बुझ्नुपर्छ क्या, हामीले यो के को लागि गरिरहेछौँ भनेर। झोले कसलाई भन्छ होइन, केलाई चाहिँ झोले भन्छ र सचेत धरानी समूहले चाहिँ के गरिरहेछ त्यो उहाँहरूले बुझेर मात्रै भन्नु होला, नभए तपाईँहरूको आत्माले तपाईँहरूलाई धिक्कार छ होइन। कसैको जिउ जिउ कसैको राम्रो हुनुको लागि एकछिन त्यो कमेन्टमा आएर हामीलाई नराम्रो भनेर तपाईँहरूलाई केही फलिफाप हुँदैन। हामीले त आत्मा साँची राखेर मन वचन र कर्मले काम गरेको छौँ यहाँ होइन। कसैलाई हामीले कसैलाई खुसी बनाउनु, भोलि म जागिर पाउँछु कि त्यो प्रलोभनमा हामीले काम गरेको होइन। हामी धरानको लागि जन्म्यौँ, धरानको लागि योगदान गरौँ भनेर हो नि त। त्यही भएर हामी छाती फुलाएर बोल्छौँ सचेत धरानी समूह चाहिँ कसैको दुई पैसा खाइएको पनि छैन, सबैलाई राम्रो गर्छौँ नि त होइन। बरु आउनुहोस्, सघाउनुहोस्, अझै पनि केही बिग्रेको छैन होइन। गर्ने मान्छे जोसुकै आफ्नो शत्रु नै किन नहोस्, त्यसै समाजको लागि राम्रो काम गर्छ भने त्यसलाई राम्रो भन्नु सक्नुपर्छ क्या। तपाईँ मान्छे हो भने, मान्छे होइन भने त भन्नु केही पनि छैन।
भनेपछि यो पार्क निर्माण गर्दै गर्दाखेरि बाहिर मान्छेले गीत पनि केही गाए भन्ने खालको कुरा तपाईँले आशा व्यक्त गरिराख्नु भएको
गाउँछ मान्छेहरू, गाउँछ नि। अब हामी सचेत धरानी समूह भनेको हर्क साम्पाङको टिम हो, हर्क साम्पाङको समूह हो। तर उहाँहरूले त्यो भन्दाखेरि हामी हर्क साम्पाङको समूह कसरी हो? हर्क साम्पाङको त एउटा व्यक्ति हो नि त। हामी त धरान नगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू निरन्तर श्रमको लागि यसरी यो ठाउँको लागि पैसा होस् भनेर, यो ठाउँमा केही उन्नति होस्, आर्थिक उन्नति बढोस्, आर्थिक स्थिति जे भए पनि माथि पुगोस् भनेर उहाँ लागेकोले यो कामहरूमा हामीले सघाएको हो नि त होइन। तर उहाँहरूले गलत बुझिदिनु भयो क्या होइन। तर किन हामीले के झन्डा बोकेर जय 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 गरेर हिँडेको छौँ र? सचेत धरानी समूहले के झन्डा बोकेर जय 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 गरेर हिँडेको छ र होइन? हामीलाई हर्क समूहको मान्छे हो भन्नुलाई, हर्क साम्पाङको मान्छे हो भन्नुलाई, सचेत धरानी समूहले त हर्क साम्पाङको राम्रो कामलाई सपोर्ट गरेर हिँडेको मात्रै हो होइन। किनभने उहाँले नराम्रो पनि गर्नु त के भएको छ र? अनि हामीले उहाँलाई नसघाउनुलाई एउटा काम भन्दिनँ नि त, हर्क साम्पाङज्यूले नराम्रो गर्नुभएको होइन। यो बगरमा यो जलाधार क्षेत्रलाई संरक्षण गर्नुको लागि यहाँ पार्कहरू निर्मित भयो। नभए हिजो यहाँ मान्छे नआउँदाखेरि कता कता के रुख काटेर के काटेर होइन दुनियाँभरि फडानी भइरहेको थियो नि त। आज यहाँ मान्छे उहीँ उहीँ आउँदा घुम्न आउँदा अरे मान्छेले देख्छ भनेर त्यो फडानी गर्नेहरू, त्यो काट्नेहरू, बोट बिरुवा काट्ने, जङ्गल नाच्नेहरू अहिले आउनु पाउँछ त? पाउँदैन नि। त्यो यो राम्रो होइन त। पानी किन कम भयो त भन्दा यही पूर्वाधारहरू पहिला मास्दै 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 गएर पानी कम भएको हो नि त, होइन? विज्ञानले पनि भन्छ नि होइन र, रुख रोपौँ, जमिन उर्वरा बनाऊ, जलाधार क्षेत्रलाई बचाउँ भनेर विज्ञानले पनि भनिरहेछ त। अहिले अबको विश्व भनेको त संसारै भनेको पानीको लागि लड्छ, लडाइँ पर्छ अरे क्या, होइन? अनि हाम्रो प्रकृतिले यति मिठो दिएको ठाउँमा कोही आएर रुख रोपौँ, वन जङ्गल बचाऊँ, यो पानीको स्रोतहरू बढाऊँ भन्छ नि, उसले नराम्रो के गर्यो? त्यसमा हामीले सघाउनु गयो, हामीले नराम्रो के गर्यो त, होइन र? मलाई त्यो दुःख लाग्छ क्या यहाँ उहाँहरूको भनाइ। अब तर हामी निरन्तर कर्म गरिरहेछौँ होइन। मैले अघि भने आत्मा साँची राखी मन वचन र कर्मले हामीले काम गरेको छौँ। जनता हुनुहुन्छ, देख्नुहुन्छ होइन। हामीले आफ्नो घर काम काज सबै पारिवारिक कामहरूलाई थाँती राखेर अहिले त झन् यो हामीलाई असार 8मा जसरी पनि दिउँ, त्यसपछि हामी छोड्ने चाहिँ होइन, फेरि संरक्षक भएर बस्छौँ नि। किनभने एउटा नेता जसले राम्रो गर्छु भनेर अगाडि बढिरहनुहुन्छ र राम्रो गरिरहनुहुन्छ भने हामी जहिले पनि सचेत धरानेसम्म हामी एकदम एकदम खुसी साथ हामी उहाँलाई सघाइरहन्छौँ। जसले जे भने हामीलाई केही मतलब छैन, तर हामी सचेत धराने समूहले गरेको कुराहरू चाहिँ सही हो या गलत हो त्यति मात्रै तपाईँहरूले छुट्याउनु होला होइन। त्यो कमेन्ट, त्यो टेबलमा बसेर कमेन्ट ठोक्नु त मलाई पनि आउँछ नि, आउनुहोस् न फिल्डमा खटेर कमेन्ट ठोकिदिनुहोस्, अनि हामी पनि मान्छौँ तपाईँहरूलाई। आउनुहोस्, फिल्डमा आउनुहोस्, कमेन्ट ठोकिदिनुहोस् होइन।
भनेपछि यहाँ दिनभरि काम गरेर गइन्छ होइन, घरमा जाँदा कमेन्ट त्यो खालको नकारात्मक खालको कमेन्टहरू आउँदाखेरि दुःख पनि लाग्छ होला।
दुःख लाग्छ। उहाँहरू कस्तो दिमाग भएको मान्छे हो जस्तो लाग्छ क्या मलाई। कस्तो दिमाग भएको, कस्तो सोच भएको, कस्तो समाजबाट आउनु भएको, कस्तो कस्तो दिमागले हुर्किनु भएको, अचम्म लाग्छ नि त होइन। त्यो दुःख लाग्छ क्या मलाई। सबभन्दा मलाई मन नपर्ने के भने हर्क साम्पाङको समूह भनेर जुन नाम दिन्छ नि, हामी हर्कराज साम्पाङको समूह होइन, एउटा मेयर जसले धरान उपमहानगरपालिकालाई मा अहिले नेतृत्व गरिरहनुहुन्छ, त्यो मेयर चाहिँ जसले एकदम यो ठाउँको लागि म छु गरिरहेको छु, एक रुपियाँ मैले खाएँ भने मलाई झुन्डाउनु भन्छ यता, त्यस्तो मेयरलाई हामीले सघाउँदाखेरि समूह हुन्छ र?
उहाँले राम्रो काम गरिराख्नु भएको छ, त्यो तपाईँहरूले सघाइराख्नु भएको हो।
सघाइरहेको छ नि त जो। अनि हामीले के कमिसन दिनेहरूलाई पछ्याउनु त होइन र? बजेट अब छैन, अब बजेट छैन, बसेर अब काम छैन, अहिले बजेट छैन भनेर यहाँ हामी बसेको भए यो खोलाले बगाउँथ्यो नि त होइन। त्यत्रो मेन पावर बटुलेर श्रमदान गरेर यहाँनिर जो जालीहरू लायौँ, यो बचायौँ नि त। यो मेयरलाई राम्रो भन्ने कि नराम्रो भन्ने त होइन त? गरिसक्यो, उसले गरिरहनु भएको छ त, यो मान्छे बटुल दिइरहनु भएको छ गर्ने, हामी हाम्रो समूहले पनि गरिरहेको छौँ होइन। त्यही भएर मान्छे राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ। तपाईँको आत्मामा पनि कतै मन छ, मुटु छ होइन। एक दिन मरेर जानुपर्छ होइन। मर्ने बेलामा त्यो आफूले गरेको कर्महरू झल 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 आउँछ अरे क्या। कहिलेकाहीँ त्यो आफूले गरेको अपाच्य शब्दहरूले पनि कहिलेकाहीँ सास अड्काइरहेको हुन्छ अरे क्या, असत्य बोलिदिँदा।
हजुर हजुर,
त्योहरू एक दिन मर्नुपर्छ। त्यो सोचेर चाहिँ यो मातृभूमिको लागि चाहिँ साँचो कमेन्ट गर्नुहोस्। मातृभूमिलाई सोचेर, तपाईँको व्यक्तिगत स्वार्थलाई नसोची पक्का एकपल्ट छातीमा हात राखेर मातृभूमिको लागि चाहिँ तपाईँहरूले सोचेर कमेन्ट गरिदिनुहोस्, मातृभूमिको लागि सोचेर बोलिदिनुहोस् र मातृभूमिको लागि आउनुहोस्, हामीसँग श्रम गर्नुहोस् होइन। तपाईँले बोकेको दुई दिन, आज एक दिन बोकेको ढुङ्गाले एउटा लेबर बिचराले दिनभरि काम गर्दा 1000 रुपियाँ पाउँछ भने एउटा 1000 तपाईँहरू जस्तो 100जना आउनु 1 लाख रुपियाँ बच्यो, बचेन? 1 लाख रुपियाँ नगरको कोषमा जमा भएन त, त्यो घाटा हो त। आउनुहोस् न गरौँ होइन, केही त योगदान गर्नु। त्यत्तिकै प्यार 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 बोलिदिनु, घरिघरि कस्तो कन्पारो तात्छ क्या घरिघरि। मेयरलाई त त्यसै तातिहाल्छ नि, उसले के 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 लेख्नु पनि हो जस्तै पो लाग्छ घरिघरि त। हामी एउटा राम्रो तरिकाले हिँडिरहेको मान्छेलाई कस्तो अपाच्य शब्दहरू आउँदाखेरि कस्तो चित्त दुख्छ भने, कस्तो चित्त बुझ्दैन भने हामी जस्तो गरेर देखा अनि बोल भन्ने टाइपको हुन्छ नि त होइन।
मोहनजी उयो
मेयरले त अनि स्टार पुग्नु स्वाभाविक कुरा हो, मलाई त्यही लाग्छ अब। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल त्यसो भए यति बेला हामीसँग हुनुहुन्थ्यो मनोज बस्नेत सर, सचेत धरानी समूहका
त्यही भएर यहाँसम्म चाहिँ
हुनुहुन्छ उहाँ, र उहाँले पनि केही कुरा व्यक्त गरिसक्नु भएको छ। दर्शक महानुभाव, हामी किन लागिरहेका छौँ, के को लागि लागिरहेका छौँ भन्ने विषयमा पनि उहाँले निकै प्रश्न पारिसक्नु पनि भएको छ होइन। अब भने चाहिँ यहाँसम्म आइसकेको छ यो संरचना। यो संरचना अलिकति तलसम्म पुगेपछि माथिबाट आएको चाहिँ नि पानीको जुन चाहिँ ब्याग चाहिँ नि अब भने चाहिँ केही यो पार्क चाहिँ संरक्षित हुन्छ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरू चाहिँ ढुक्क पनि हुनुहुन्छ।
यहाँको ठुलो ढुङ्गा सक्यो त, मैले सबै हालिदिइसकेँ खोइ। ए एउटा
उहाँहरू त्यो हिसाबले पनि लागिराख्नु भएको छ दर्शकमान। ल।
माथि चलेर हाल्दै।